मजाको टिभीमा आज नायिका पूजा शर्माको दान्भी ब्याक भएको प्रसङ्ग रहनेछ। अब भिडन्त हुनेछ फर्की फर्की र पुजार सार्कीको मात्रै, यो बारेमा चर्चा गर्नेछौँ। अनमोल केसीको फर्की फर्कीको नयाँ गीत किन आउन सकेन भनेको समयमा दिनेछौँ जानकारी भने त पुजार सार्कीको गीतको मिलियन भ्युजको विशेष चर्चा हुनेछ। मनसराको नयाँ गीतको बारेमा जानकारी दिनेछौँ। सँगै यता फेरि ठुलो पर्दामा प्रकाश सपुत अब सारंगी बजाउँदै आउनेछन् बिग स्क्रिनमा प्रकाश सपुत, यो बारेमा जानकारी दिनेछौँ। सँगै ज्वाइँ साहब र चलचित्र आँखाको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। तपाईँ मजाको टिभीको आजको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन, म अर्जुन केआर र दर्शकबिन, महाजात्राले सफलतापूर्वक प्रदर्शनको छैठौँ सातामा प्रवेश गरेको छ। यो सिनेमाले अब चाँडै 51 दिन पनि मनाउँदैछ। प्रदीप भट्टराईको यो सिनेमाले हलमा दर्शक मजाले नै फर्काएको छ। धेरै समयपछि उत्साहका साथमा हलमा दर्शक सिनेमा हेर्न गएका छन्। नेपाली सिनेमाले हलमा सफलतापूर्वक 51 दिन मनाएका खबरहरू पछिल्लो समयमा कमै मात्र सुन्न र भन्न पाइन्छ। यो मामलामा महाजात्रालाई चाहिँ अग्रिम बधाई तथा शुभकामना भन्दै सुरु गरौँ आजका प्रसङ्गहरू। सुरुमै चर्चा गरौँ बहुप्रतीक्षित डेट जेठ 10 का बारेमा। यो डेटमा उसो त 3 चलचित्रहरू भिड्ने भन्ने चर्चा चलेको नै हो, तर अब यो डेटमा पूजा शर्माको सिनेमा नआउने पक्का पक्की जस्तै भएको छ। स्रोतले बताए अनुसार यो डेटबाट पूजा शर्माको सिनेमा दान्भी ब्याक हुनेछ। भिडन्त हुनेछ त मात्रै फर्की फर्की र पुजार सार्कीको। जस्तो पहिले के थियो भने यो डेटमा फर्की फर्की मात्रै आउने कुराकानी थियो, जसले गर्दाखेरि पूजा शर्माले उनको सिनेमा अनमोलको सिनेमासँग भिडाउन चाहन्थिन्। अनमोललाई पूजा हलमा नै च्यालेन्ज दिन चाहन्थिन्। त्यही भएर पनि पूजाको करले गर्दा फर्की फर्कीसँग उनको सिनेमा दान्भी भिडाउने इन्टेन्सनको साथमा नै चाहिँ यो डेटमा सिनेमा रिलिज गर्ने भनेर घोषणा गरिएको थियो जेठ 10मा। तर अब जेठ 10मा पुजार सार्की पनि आउने भइसके पछाडि यो डेटमा पूजाको सिनेमा नआउने भएको छ। अब केही दिनमा नै यो सिनेमा दान्भीको नयाँ गीत रिलिज हुँदैछ, जसमा नयाँ रिलिज डेट घोषणा गरिनेछ। यसलाई अब यसै पनि महाभिडन्त भन्दै त्यतिकै दान्भीको प्रचार प्रसार भइरहेको नै छ। त्यही भएर पनि सिनेमाको टोली मौन छ यो बेलामा। फेरि यता सिनेमा प्रचार प्रसार गर्ने बेलामा पूजा भने उनको चलचित्र रामायणको सुटिङमा जनकपुरमा छन्। उनी यति बेला पल शाहसँग जनकपुरमा रामायण चलचित्रको छायाङ्कनमा व्यस्त छन्। यस्तो बेलामा उता उनको सिनेमा रिलिज गर्नु बुद्धिमानी हुन्न भन्ने जानेर नै जेठ 10बाट पूजा शर्माको चलचित्र ब्याक हुँदैछ। फर्की फर्की र पूजा सार्कीको चर्चा भइरहँदाखेरि यता सित्तैमा दान्भीको पनि प्रचार प्रसार भइरहेका कारणले गर्दाखेरि पनि दान्भीको टिम दङ्ग प्रसन्न नै छ एक हिसाबले भन्ने हो भने। यता दान्भी जेठ 10बाट पछि हट्दै गर्दा अनमोल केसी र जसिता गुरुङको चलचित्र फर्की फर्की र प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको चलचित्र पुजार सार्कीको भने प्रचार प्रसार तीव्र बनाइएको छ। यति बेला मिडियाका अन्तर्वार्ताहरू र आफ्ना प्रमोसनल कन्टेन्टहरू रिलिज गर्न यी दुवै सिनेमाको टोली कम्मर कसेर लागेका छन्। आज चलचित्र फर्की फर्कीको टाइटल सङ 3 बजे रिलिज गर्ने भन्ने कुराकानी थियो, तर प्राविधिक कारणहरूले गर्दाखेरि गीत भनेको समयमा रिलिज हुन सकेन। सम्भव भएसम्म आजै नत्र भोलि यो गीत सार्वजनिक गरिनेछ। चलचित्रका निर्माता रोहित अधिकारीले प्राविधिक कारणले गर्दाखेरि भनेको समयमा गीत रिलिज गर्न सम्भव नभएको भनेर स्टेटस नै लेखेका छन् सामाजिक सञ्जालमा। जे होस्, अनमोल केसीको सिनेमा फर्की फर्कीको टाइटल सङले पनि एउटा तरङ्ग फेरि पनि सृजना गर्ने नै छ सिनेवृत्तमा। धेरैले यो गीतलाई चाहिँ व्यग्र प्रतीक्षा गरिरहेको पनि हामीले पाएका छौँ र हामीले यो रिपोर्ट तयार पार्दासम्म पनि गीत रिलिज भएको छैन। हामी पनि अनमोल र जसिताको लभ रोमान्स यो गीतमा हेर्नका लागि आतुर छौँ। तपाईँ दर्शक चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यस्तै यता भोलि नै दयाहाङ राई, मिरुना मगर र प्रवीण खतिवडा अभिनीत चलचित्र मनसरा, जुन चलचित्रको चर्चा यति बेला सर्वत्र छ, यो चलचित्र मनसराको गीत पनि भोलि नै सार्वजनिक गरिँदैछ। त्यो गीतले पनि हामी सबैलाई चाहिँ मोहित बनाउने नै छ, हामीलाई त्यो अपेक्षा छ। झ्यालबाट बोलको यो गीतले धेरैको मन छुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। मनसरा यो अवेटेड चलचित्र चाहिँ वैशाख 21 गतेबाट रिलिज हुँदैछ। सिनेमालाई उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन्। यसअगाडि जारीबाट उनले निकै राम्रो फिडब्याक पाए, जसले चाहिँ रेकर्ड ब्रेकिङ बिजनेस गरेको छ। अब यसपालि मनसराले के गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तपाईँ यो चलचित्र मनसरा हेर्नका लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला।
र दर्शकबिन यता फेरि ब्याक टु स्टोरी, दिनेश राउतले निर्देशन गरेको चलचित्र पुजार सार्कीको कुराकानी गर्नुपर्दाखेरि यो सिनेमाले पनि भव्य रूपमा प्रमोसन गरिरहेको छ। दर्शकबिन, एक महिनाको प्रमोसनल प्लानिङसहित अगाडि बढेको यो चलचित्रले जातीय छुवाछुतको कथालाई प्रस्तुत गरेको छ भने यता अनमोल केसीको सिनेमाले भने टाइम ट्राभलको कुराकानी देखाउनेछ भने उता अब पूजा शर्माको चलचित्रमा त अब एक्सन हेर्न पाइने नै भयो, तर अब यो चलचित्र जेठ 10 मा नलाग्ने नै भएको छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोला। र सिनेमाको टिमले केही दिनमा नै गीत सार्वजनिक गर्दै नयाँ डेट अनाउन्स गर्ने भनेर बताइएको छ पूजा शर्माको चलचित्र दानवीको। अब मैदानमा मात्र बाँकी रहनेछन् फर्की फर्की र पुजार सार्की। यी दुई सिनेमाको यो लडाइँमा कसको हार कसको जित होला त्यो भने जेठ 10 ले नै बताउला। पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन् भने यता फर्की फर्कीलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। दुवै सिनेमालाई मजाको शुभकामना छ। र सँगै यता पुजार सार्कीको बारेमा थप चर्चा गर्नुपर्दाखेरि यो सिनेमाको दर्शन गरे बोलको गीतलाई चाहिँ मिलियन भ्युज मिलेको छ। दर्शकवृन्द, लोकशैलीको यो गीतमा कलाकारहरूको बेजोड कौडा नृत्य देख्न सकिन्छ। थप आयसाको यो मजाको रिपोर्टमा।
फिल्म इन्डस्ट्रीमा पैसा कमाउन एकदमै सजिलो छ निर्माताज्यू, किनभने फिल्मको हाइप बनाउनुहोस्, पैसाको बर्सात आफै हुनेछ। तर सबैभन्दा मुस्किल काम के हो थाहा छ तपाईँलाई? तिनीहरूलाई आफ्नो फिल्मको फ्यान बनाउनु, जसले चाहिँ तपाईँको फिल्मलाई बर्बाद पार्न कुनै पनि कसर छाडिरहेका छैनन्। तपाईँलाई कसरी हुन्छ सकाउने खेलमा लागिरहेका छन्। हो, उनीहरूलाई सकाउनु भन्दा पनि फ्यान बनाउनतिर ध्यान दिनुहोस्। हारेर पनि जित्नेलाई बाजीगर भनिन्छ। हो, यो कुरा त स्वयं प्रदीप खड्काले फिल्म प्रकाशबाट साबित गरिसकेका छन्। कसरी प्रदीपले आइसियुको बेडमा पुगेको फिल्म प्रकाशलाई जीवित बनाए भन्ने बारे त हामीले केही भनिरहनु पर्दैन होला। यो कुरा एक ठाउँमा छ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, सकाउनमा भन्दा पनि आफ्नो फ्यान बनाउनतिर ध्यान दिनुहोस् भनेर। कसरी भन्दा तीन सुपरस्टारलाई एकसाथ एउटै फिल्ममा ल्याएपछि तीन सुपरस्टारका लाखौं फरक फरक फ्यान पुजार सार्कीको पक्षमा आउने पक्का छन्। यो कुरामा हामीले निर्देशक दिनेश राउतलाई सल्युट समेत गर्नुपर्छ, किनकि यो माहौल उनी आफैले मिलाएका छन्। यदि तीन सुपरस्टार सँगै नआएर एकअर्कासँग जुधेका भए एकअर्काका फ्यान एकअर्काकै पक्ष विपक्ष गरिरहेका हुन्थ्यो होला। यति भनिरहँदा तपाईँहरूले भन्नुहोला कि आर्यन, प्रदीप, पल सँगै हुँदा चाहिँ के उपलब्धि भयो त भनेर। पुजार सार्कीको दर्शन गरे हल्का निहुरेर गीतलाई हेर्नु भएको छ? रिलिज भएको छोटो समयमा 10 लाख भन्दा बढी पटक दर्शकले हेरिसकेका छन्। प्रतिक्रिया हेर्ने हो भने पनि नराम्रो त कसैले पनि भनेका छैनन्। हो दर्शकवृन्द, पुजार सार्कीको हालै सार्वजनिक भएको दर्शन गरे हल्का निहुरेर बोलको गीतले केही दिनमै 1 मिलियन भ्युजको आँकडा पार गरेको छ। सार्वजनिक भएको कौडा भाकाको गीतमा हर्क साउदको शब्दरचना, सुभाष भूषालको सङ्गीत तथा प्रकाश सपुत र शान्तिश्री परियारको स्वर रहेको छ। माछापुच्छ्रे हिमालय पृष्ठभूमिमा राखेर तयार पारिएको गीतमा फिल्मका मुख्य कलाकारहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू कौडा नृत्य गर्दै प्रस्तुत भएका छन्। गीतमा आर्यन, अञ्जना र प्रदीप परीक्षालाई रोमान्टिक भावमा देख्न सकिन्छ। गीतको भाका अनुसार उनीहरू मगर समुदायको परम्परागत पहिरनमा देखिएका छन्। गीतमा शिशिर खातीको कोरियोग्राफी रहेको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश विसुराल लगायतको पनि अभिनय रहेको छ। फिल्ममा आर्यन पुजारीको भूमिकामा छन् भने प्रदीप दमाहा बजाउने दमाईको चरित्रमा छन्। पलको चरित्र क्रान्तिकारी हुन सक्ने टिजरबाट आङ्कलन गर्न सकिन्छ। जातीय विभेद विरुद्धको कथामा आधारित भएर बनेको फिल्मलाई सुभाष भूषालले निर्माण गरेका हुन्। आगामी जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्मलाई आरआर फिल्म्सले वितरण गर्दैछ।
मजाको टिभीमा अब चर्चा गरौँ धीरज मगर र उपासना सिंह ठकुरीको। उनीहरूले अभिनय गरेको चलचित्र खुसमाको। हजुर दर्शकबिन, यो सिनेमा खुसमाको रिलिज डेट अनाउन्स गरिएको छ। यो सिनेमा लाग्नेछ असोज 3 गतेबाट। संविधान दिवसको सार्वजनिक बिदालाई लक्षित गर्दै यो सिनेमा असोज 3 गते बिहिबारबाट रिलिज हुन लागेको छ। अब यो सिनेमाको सेकेन्ड स्केड्युलको छायाङ्कन सुरु गर्दै गर्दा सिनेमाको रिलिज डेट पनि सार्वजनिक गरिएको छ। यो चलचित्रको यति बेला पूर्वी रुकुमको मैकोटमा छायाङ्कन चलिरहेको छ। यसअगाडि सिनेमाको पहिलो चरणको छायाङ्कन गत माघमा मनाङमा गरिएको थियो र बीचमा केही समय ब्रेक पनि भयो र अब फेरि सिनेमाको सेकेन्ड स्केजुलको छायाङ्कन प्रारम्भ गरिएको छ। चलचित्रलाई अशोक थापा मगरले निर्देशन गरिरहेका छन् र सिनेमाको कथा पनि उनैले नै तयार पारेका हुन्। विशेष त सिनेमाले मगर समुदायको कथा अझ त्यसमाथि जनयुद्धले पारेका प्रभावलाई देखाउने भनेर बताइएको छ। सिनेमामा धीरज मगर, उपासना सिंह ठकुरी, माओत्से गुरुङ, त्यस्तै गरेर खबपु, सुजता राई, विजय सुब्बा, राज थापा लगायत धेरै कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्रमा। सिनेमाका लागि भनेर धीरज र उपासनाले होर्स राइडिङको पनि विशेष तालिम लिएका थिए। केही दिन अगाडि हामीले बनाएको रिपोर्टमा पनि हामीले यो बारेमा चर्चा गरेका थियौँ। यसै पनि यति बेला धीरज र उपासनाको लभ अफेयरको गसिपहरू बनि नै रहेको छ। अझ त्यसमाथि अब सिनेमाको इन्क्ल्याबसम्म पुग्दा के होला, कस्ता कस्ता अरू गसिपहरू आउलान् त्यो भने हेर्न बाँकी छ। अब यो चलचित्र खुस्मालाई दीपक बज्राचार्यले खिच्दैछन् भने यो चलचित्रमा एसडी योगी र छान्स पार्कको सङ्गीत रहनेछ। चलचित्र खुस्मालाई मजाको शुभकामना छ। सँगै धीरज र उपासनालाई पनि धेरै धेरै शुभकामना। यसअघिका सिनेमा फ्लप भएर चाहिँ हैरान भएका धीरज र उपासनालाई यो सिनेमाले पनि मजाको खुसी दियो। सिनेमा मजाले चलोस्, सफलताको शुभकामना। मजाको टिभीमा अब पूर्ण बहादुरको सारङ्गीको पनि छोटो मिठो चर्चा गरौँ। यो सिनेमाको अनाउन्समेन्टदेखि नै चर्चा चुलिएको छ दर्शक। नामै इन्ट्रेस्टिङ रहेको यो चलचित्र पूर्ण बहादुरको सारङ्गीमा अब थपिएका छन् चर्चित गायक तथा पछिल्लो समयमा नायक पनि भनौँ होइन, प्रकाश सपुत पनि थपिएका छन् यो चलचित्र पूर्ण बहादुरको सारङ्गीमा। सिनेमाको लिड रोलमा हामी प्रकाश सपुतलाई देख्न पाउनेछौँ। अब सारङ्गी बजाउँदै आउनेछन् प्रकाश सपुत ठुलो पर्दामा। बाँकी आयसाको यो मजाको रिपोर्टमा।
दर्शकवृन्द, प्रकाश सपुतले फेरि एक पटक रुवाउने भएका छन्। यो पटक सारङ्गी बन्ने भएका प्रकाश सपुतले सारङ्गीको धुनसँगै विरहको कथा भनेर दर्शकको माया बटुल्ने पक्का छ।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
काँधमा छोरा बोकेर हिँडिरहेका बुवा र छोराको कथा हो पूर्णबहादुरको सारङ्गी, जहाँ छोराले भन्दैछन्, बाबा मलाई किन काँधमाथि बोकेर हिँड्नु भएको?
ए बा,
है,
तिमीले मलाई सधैँ किन काँधीकुरी बोकेर हिँड्छौ?
जब बुवाको उत्तर आउँछ सबैको मन छोएर आँखा रसाउँछ। बुवा भन्दैछन्, म भन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर। ओ my God,
मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर।
यो लाइनले मन नै कटक्क पार्छ। फेरि एकपटक सुन्नुहोस् त।
मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर।
हुन त एउटा बुवा र छोराको सम्बन्धलाई कस्तो हुन्छ भनेर हामीले भनिराख्न नपर्ला। तपाईँहरू आफैले पनि भोग्नु भएको होला या देख्नु भएको होला। यति मात्र होइन, भुइँसम्मै टेक्छु म त तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आदि हुरी। यो लाइनले त झनै भक्कानो नै छुटाउँछ।
भुइँसम्मै देख्छु म त तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी।
फिल्मको फर्स्ट लुकले नै यो लेभलको मन छुन्छ भने पुरै फिल्म आएपछि के होला त? हल हलमा त आँसुको बाढी नै बग्छ होला सायद। त्यसमाथि प्रकाश सपुतको अभिनय के चाहियो र? हुन त प्रकाश सपुतले यसअघि पनि आफ्नै गीतबाट दर्शकको माया पाइरहेका हुन्थे। केही हदसम्म दर्शकलाई रुवाउन पनि सफल भएका थिए। प्रकाशको पहिलो फिल्म परदेशी 2 सुपरहिट भएपछि उनको सिने क्षेत्रमा बेग्लै डिमान्ड देखिन्छ। अब पूर्णबहादुरको सारङ्गीमा अर्का धुरन्धर कलाकार विजय बराल पनि सँगै भएपछि अब त केही बब्बाल पक्कै हुनेवाला छ। हालसालै प्रकाश सपुतले यो सिनेमामा साइन गरेका छन्। यो सँगै अब गायक प्रकाश सपुतले फिल्म अभिनयलाई निरन्तरता दिने पक्का देखिन्छ। अघिल्लो वर्ष उनको डेब्यू फिल्म परदेशी 2 रिलिज भएको थियो, जुन व्यावसायिक रूपमा सफल पनि भयो। अब उनले दोस्रो फिल्मको रूपमा पूर्णबहादुरको सारङ्गीमा काम गर्ने पक्का भएको छ। शुक्रबार निर्माण टिमले फिल्ममा उनी कलाकारको रूपमा अनुबन्धित भएको जानकारी समेत गराएको छ। सरोज पौडेलको निर्देशनमा बन्न लागेको फिल्मको केही दिनअघि मोसन पोस्टर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको थियो, जसमा अभिनेता विजय बरालले भोइस ओभर दिएका थिए। फिल्ममा विजय बरालको पनि मुख्य भूमिका रहने जानकारी प्राप्त छ।
आगामी जेठ दोस्रो साताबाट फिल्मको छायाङ्कन सुरु गरिँदैछ। सेभेन सिज इन्टरटेनमेन्टले निर्माण गर्न लागेको फिल्ममा निर्देशक सरोज पौडेल स्वयंको लेखन रहेको छ। 2082 सालमा विश्वभर प्रदर्शनको तयारी गरिएको फिल्ममा विनोद पौडेल र प्याट्रिक सुवेदी निर्माताको रूपमा रहेका छन्। फिल्ममा रमेश चौलागाई र हरि श्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेका छन्। प्रशान्त शिवाकोटीको सङ्गीत रहने फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद छ। फिल्मले गहन विषयलाई उठान गर्न लागेको निर्माता विनोद पौडेलले जानकारी दिएका छन्। मोसन पोस्टरमा बाबु छोरा बीचको गन्थन मन्थन देखाइएको थियो, जहाँ बाबुले छोराको लागि देखेको सपना गीत र संवाद मार्फत प्रस्तुत गरिएको छ।
मजाको टिभीमा अब ज्वाइँ साहबको कुराकानी गरौँ। तपाईँलाई थाहा छँदै नै छ कि यो सिनेमा ज्वाइँ साहबमा नीति शाह र जितु नेपालले अभिनय गर्दैछन् भनेर। यो सिनेमाको बारेमा यसअगाडि पनि हामीले चर्चा गरेको नै हो। चलचित्रलाई बसन्त निरौलाले निर्देशन गर्न लागेका छन्। त्यसै पनि यो सिनेमाको वर्कसप सुरु गरिएको छ। आजकल त प्राय हरेक सिनेमा चाहिँ फ्लोरमा निक्लनु अगाडि वर्कसप गर्ने चलन पनि चलेको नै छ। सोही अनुरूप यो सिनेमाको पनि वर्कसप थालिएको छ, जहाँ सिनेमाका कलाकार तथा प्राविधिकहरू सहभागी भएका छन्। जितु र नीतिसँगै विल्सन विक्रम राई, हिमेश पन्त जस्ता कमेडी कलाकारहरूले पनि यो चलचित्रमा अभिनय गरेका छन्। त्यही भएर पनि यो चलचित्र कमेडी जनरामा बन्न लागेको हो भनेर अपेक्षा गर्न सकिन्छ। सिनेमाले केही हँसाउनेछ, केही रमाइलो गराउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। सिनेमाको पेयरिङलाई लिएर पनि एक लेभलको मानिसहरूमा चाहिँ क्युरियोसिटी पनि बढेको नै छ। अब चलचित्रको छायाङ्कन चाहिँ यही वैशाखको अन्तिम साताबाट सुरु हुन लागिरहेको छ भने सिनेमालाई तिहारमा रिलिज गरिनेछ। सिनेमालाई काठमाडौँ आसपासमा नै खिचिने भनेर निर्माण टिमले जानकारी गराएको छ। सिनेमा रेड I फिल्म्सको प्रस्तुतिमा OSR digital र मौसम फिल्म्सको सहकार्यमा बन्न लागेको हो। सिनेमालाई शुभकामना छ। र यता अर्को चलचित्र आँखाको पनि कुराकानी गरौँ। यो चलचित्रको पनि रिलिज डेट सार्वजनिक गरिएको छ। आज सिनेमाको अफिसियल पोस्टर रिलिज गर्दै प्रदर्शन मिति घोषणा गरिएको चलचित्र आँखाको यो सिनेमा असार 14 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भनेर बताइएको छ। चलचित्र आँखामा निशा अधिकारी, बुद्धि तामाङ, त्यस्तै गरी विजय बराल, राजन खतिवडा, प्रवीण खतिवडा, लुनिमा तुलाधर, रविन्द्र झा, स्मिता लामिछाने लगायत धेरै कलाकारहरू, एउटा जम्बो टोली नै छ कलाकारहरूको। धेरै कलाकारहरूले अभिनय गरेका छन् चलचित्र आँखामा र सिनेमालाई जोन योन्जनले निर्देशन गरेका हुन्। यो चलचित्रलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। आँखा पनि दर्शकको आँखामा बस्न सफल होस्, धेरै धेरै शुभकामना छ। अनि धन्यवाद छ तपाईँ दर्शकलाई, धेरै धेरै धन्यवाद छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। र यसरी नै मजाको टिभीका हरेक भिडियोहरूलाई तपाईँ साथ दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। हाम्रो भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो अफिसियल फेसबुक पेज मजाको टिभीलाई पनि फेसबुकमा सर्च गरेर लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केयालाई बिदा दिनुहोस्। नमस्कार।